अहिलेको सरकार आन्दोलनको जगबाट बनेको सरकार भएको हुनाले फेरि यो सरकारलाई लडाउनलाई नेताहरूले आन्दोलनकै बाटो रोज्ने देखिएको छ। नेकपा एमालेका सूर्य थापाले भन्दै थिए कि एमाले बिनाको नेपाल र ओली बिनाको एमाले सोच्न पनि सकिदैन भनेर हिजो उनले भाषण गरिरहेका थिए। हेर्नुहोस् त,
बेगरको नेपाल र केपी ओली बेगरको एमाले तिम्रा दिवा सपना कुनै पूरा हुनेवाला छैनन्।
देशका नेपाली जनताहरू कुनसम्मको नैतिकवान छौँ हामी नेपाली जनता। हिजो एमालेको कार्यक्रममा पनि त्यही जनता गइरहेको छौँ, हिजो आन्दोलनमा जाने जनता पनि हामी तिनीहरू नै हुन्, भोलि अर्को पार्टीको आम सभा र विभिन्न कार्यक्रममा जाने पनि त्यही जनता हुन्। हामी नेपाली जनता कहिले सुध्रिन्छ? यत्रो ठुलो भ्रष्टाचार भएको देशमा यति ठुलो भ्रष्टाचारको आवाज उठेर जनता सडकमा आइसकेपछि अहिलेको सरकार निर्मूल पार्नको लागि केही पनि उपायहरू अपनाएको छैन। यो सरकारले त, अहिलेको सरकारले त के सोचिरहेको छ भने कसरी निर्वाचन गर्न सकिन्छ, यदि निर्वाचन गर्न सकिएन भने पनि हाम्रो सरकारलाई विस्थापित गरे भने पनि हामीहरूले कुनै पनि दाग अपजस सहनु पर्दैन भन्ने खालको अहिले रवैया देखाइरहेको छ। यो किमार्थ राम्रो होइन। अब फेरि एमाले काङ्ग्रेस मिलेर फेरि आन्दोलनमा जाने सम्भावना धेरै छ। हेर्नुहोस् त, नेपालको राजनीतिमा जे गर्दा नि भयो, आफू सत्तामा हुँदाखेरि अरू आन्दोलनमा गयो भने दबाउन भयो, दमन गर्न भयो, मार्न भयो, फेरि आज उनीहरू नै आन्दोलनमा जान्छु भन्छन्। कस्तो छ हाम्रो देशको स्थिति? जे गरे पनि नेताहरूले जे गरे पनि पार्टीहरूले जे गरे पनि नेपाली जनताले ठुलो ठुलो भएर हेरिदिनु पर्ने। अहिलेको यस्तो स्थितिमा एकजुट भएर उनीहरूकै सहमतिमा बनेको सरकार भनेर योगेश भट्टराईले त स्वीकार पनि गरिसके। भट्टराईले त एक अन्तर्वार्तामा नै बताएका छन् कि यो सहमतिको सरकार हो, सहमति मार्फत सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको भनेर उनले स्वीकारिसकेको अवस्था छ। त्यही भएर यिनीहरूले बाहिर जनता, नेपाली जनताको समर्थन पाउनको लागि अर्कै अर्कै नाटक गरिरहेका छन्। नेपालको राजनीति भनेको नाटक र बोलीमा चल्ने भयो, कुनै केही गर्नु परेन। नेपालको राजनीति भनेको नै बोलीको राजनीति भयो। एउटा नेताले इमोसनल भावनात्मक कुरा गरिदिएपछि नेपाली जनता कुन बोलीमा लट्ठ हुन्छन् भने यी जनतालाई कसरी हाम्रो पक्षमा पार्न सकिन्छ भनेर नेताहरूले मजाले पढेका छन्, जनताको दिमाग मजाले भुट्न जानेका छन्, नेपाली जनतालाई झुक्क्याउन मजाले जानेका छन्। फेरि पनि नेपालमा आन्दोलन होला जस्तो देखिएको छ। एमालेको रवैयाले गर्दाखेरि यो पार्टीहरू सुध्रेलान् भन्ने हामीले ठुलो अपेक्षा गरिएको। हिजो जेनजी आन्दोलनको क्रममा धेरै नेताहरू भागेको र पार्टीहरू भागेको अवस्थामा अब त सुध्रेर आउलान् भन्ने अपेक्षा गरिएको थियो, तर यो किमार्थ हुन सकेन। यो त बस आन्दोलनको नाममा गरिबका छोराछोरी मार्ने आन्दोलन मात्रै भयो। हेर्नुहोस् त, हिजो आन्दोलनमा गएका व्यक्तिहरूलाई धमाधम पक्रिरहेको छ। त्यो आन्दोलनको क्रममा योजना बनाउने र आन्दोलनमा जान बाध्य बनाउने व्यक्तिहरूलाई नै पक्रिन राम्रो हुन्छ होला, त्योभन्दा राम्रो उत्तम उपाय त ती निहत्था बालबालिकाको हत्या भएको कारणले आन्दोलनमा गएका अहिलेका आन्दोलनकारीहरूलाई सरकारले पक्रेर यो खासै राम्रो गरे जस्तो लाग्दैन। तर देशका विभिन्न संरचनाहरू जलाउन संलग्न भएकोलाई कारबाही गर्नु त उचित हो, तर यो संरचना जलाउन तत्पर बनाउने पहिलेका शासकहरूलाई कुनै पनि कारबाही र केही पनि अनुसन्धान भएको छैन। अहिलेको अनुसन्धान आयोग के हेरेर बसिरहेको छ? यिनीहरूलाई सोधपुछ गर्ने र यिनीहरूलाई निगरानीमा राख्ने कुनै पनि काम भएको छैन। अहिलेको जेनजी सरकार पनि असफल भएको देख्न हामीहरूले देखिरहेका छौँ।